नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकहरू, अहिले मोबाइल भन्ने प्रविधिले बेरोजगार मानिसहरूलाई आफू बेरोजगार छु भन्ने नै भुलाइदिएको छ, पीर चिन्ता दूर गराइदिएको छ। रोजगार हुनेहरूलाई पनि धेरै कामको बोझ छैन आजकल। काम नहुनेहरूको खाना खाँदा पनि एक हातमा खाना, अर्को हातमा मोबाइल, टोयलेट जाँदा पनि मोबाइल अनिवार्य। 5 मिनटको काम आधा घन्टा, बिहानदेखि मध्यरातसम्मै मोबाइल। काम हुनेहरूलाई पनि कामको भन्दा मोबाइलकै चिन्ता। आजकल मानिसहरू काम थोरै, मोबाइल हेर्ने काम ज्यादा गर्न थालेका छन्, तर मोबाइलमा खासै उत्पादक काम केही हुन्न, गरिन्न। त्यही फेसबुक स्क्रोल, टिकटक अनि युट्युब। यही मोबाइलले मानिसलाई कसरी दिनदिनै अपराधी बनाउँदै लगेको छ भन्ने त धेरै व्याख्या गरिरहनै नपर्ला। इन्टरनेटको इजी एक्सेस र मोबाइलले विद्यालय क्षेत्र तहस नहस बनेको छ। दर्शकवृन्द, नवलपरासीको गैडाकोटको एक विद्यालयमा भएको घटना आजको कार्यक्रमको पहिलो उदाहरण र यसैसँग टेकेर हामी आजको समय चक्र प्रस्तुत गर्दैछौँ। हेरौँ सुरुमा यो रिपोर्ट। शिक्षक तथा विद्यार्थीको सम्बन्ध भनेको गुरु र चेलोको सम्बन्ध हो। गुरु चेलाको सम्बन्ध लम्बे तान व्याख्या गरिरहनु अहिले जरुरी नहोला, तर यहाँ एकजना शिक्षकले आफ्नै छात्रालाई अश्लील भिडियो देखाएर यौन दुर्व्यवहार गरेपछि विद्यालयको माहौल विगत एक हप्तादेखि आन्दोलन स्थलको रूपमा परिणत भएको छ। यो दृश्य हो नवलपरासीको गैडाकोट 5 स्थित जनक नमुना माध्यमिक विद्यालयको। विद्यार्थीहरू दिनहुँ विद्यालयमा भेला भइरहेका छन्, तर पढ्नका लागि होइन, आफूहरूलाई अश्लील भिडियो देखाएर नीच अपराध गर्ने शिक्षकको कारवाहीका लागि दबाब दिन नाराबाजी गर्न। माध्यमिक तहमा अध्ययन गरिरहेका यी बालबालिकाहरू विद्यार्थी पोसाकमै आफै पढिरहेको स्कुलमा भ्याएसम्मको बल लगाएर ढुङ्गामुढा गरिरहेका छन्, तर नाराबाजी पनि चलिरहेको छ। यी आक्रोशित मसिना विद्यार्थीहरूलाई सम्हाल्न सयौंको सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। कक्षा 8, 9 र 10 मा पढ्ने बालबालिकाहरू कसैको उक्साहटमा आफै पढ्ने विद्यालयमा ढुङ्गामुढा गरिरहेको चाहिँ होइन। आफैलाई पढाइरहेका गुरु भनेर हरेक दिन आदरसहित पुज्ने शिक्षक कपिल घिमिरेले आफ्नै साथीलाई जबरजस्ती भिडियो देखाई यौन दुर्व्यवहार गरेको पीडितको साथीहरूको भनाइ छ र उनीहरूले हरेक दिन विद्यालय परिसर अघि यसरी नाराबाजी गरिरहेका छन्।
त्यसलाई त फाँसी नै दिनुपर्छ। त्यो पहिलाको स्कुलमा पनि त्यो केटीलाई पनि त्यस्तो त्यस्तो गरेको रे के, मतलब त्यस्तो त्यस्तो भनेको उस गरेको रे, त्यही भएर त्यसलाई फाँसी चाहिँ दिनुपर्छ। त्यतिकै छोड्ने चाहिँ होइन, त्यसलाई फाँसी चाहिँ दिनुपर्छ।
त्यो भन्दैमा पुलिसले हात हाल्न आउने हो?
त्यो यो अब स्कुलको कुरा छ होइन, विद्यार्थीले न्याय माग्दाखेरि पुलिसले हात हाल्ने कुरा त भएन नि। पुलिसले के हामीले न्याय माग्दाखेरि हामीलाई हात लाउने कस्तो पुलिस प्रशासन हो त नि त्यो? हामीलाई पुलिस प्रशासन चाहिँदैन, हामीलाई न्याय चाहिन्छ, त्यही हो। We want justice, त्यही हो।
कक्षा 12 मा अध्ययनरत किशोरीलाई सोही स्कुलमा कम्प्युटर विषय पढाउने शिक्षक कपिल घिमिरेले अश्लील भिडियो देखाएर यौन दुर्व्यवहार गरेको विषय पीडितकी हजुरबुबाले थाहा पाएपछि घटना बाहिर आएको हो। घटनाको 4 दिन बित्दा समेत अनुसन्धान प्रक्रिया नबढाएको भन्दै विद्यार्थी र अभिभावकहरूको आन्दोलन चलिरहेको थियो, तर प्रहरीले अहिले ती आरोपी शिक्षकलाई पक्राउ गरी हिरासतमा राखेको छ। पीडितले सार्वजनिक हित, स्वास्थ्य सुविधा, सुरक्षा, नैतिकता विरुद्धको कसुरमा प्रहरीमा उजुरी दिएकी थिइन्। जिल्ला अदालतबाट 4 दिनको समय लिई प्रहरीले अनुसन्धान प्रक्रिया अघि बढाएको छ।
त्यो दिन चाहिँ अब त्यो विद्यार्थीहरूले चाहिँ त्यो आरोपी शिक्षकलाई चाहिँ कालो मुसो दल्नुपर्छ, जुत्ताको माला लगाउनुपर्छ भनेर चाहिँ त्यो नाराबाजी गर्दै अब चाहिँ त्यो उनीहरूलाई चाहिँ अब त्यो व्यक्तिलाई चाहिँ प्रहरी कार्यालयमा ल्याउनलाई चाहिँ अवरोध भएको थियो।
हजुर।
र अब चाहिँ त्यो प्रहरीले अब त्यो भिडलाई चाहिँ नियन्त्रणमा राख्नको लागि चाहिँ अब चाहिँ त्यो सम्झाइ बुझाइ गर्दै गर्दाखेरि उनीहरूले सम्झाइ बुझाइ गरेको नमानिकन अनि एक्कासी ढुङ्गामुढा चाहिँ हुँदाखेरि प्रहरीले चाहिँ भिडलाई नियन्त्रणमा लिनको लागि चाहिँ अश्रु ग्यास पनि प्रहार गरेको थियो।
छात्रा दुर्व्यवहारको यो मामिलामा विद्यार्थीहरू आक्रोशमा आउँदा आन्दोलन, तोडफोड र आगजनीमा परिणत भएको छ। आइतबार विद्यालयका 2 मोटरसाइकलमा आगो लगाइयो, विद्यालयमा तोडफोड समेत भयो। आइतबार दिनभर विद्यालय क्षेत्र तनावग्रस्त बन्यो। विद्यालय क्षेत्र अहिले केही शान्त देखिएको छ, तर विद्यालयमा नियमित पढाइ चाहिँ हुन पाएको छैन। विद्यार्थीहरूलाई विद्यालयले थमथमाउन सकेको छैन। घटनाबारे जानकारी पाएपछि विद्यालयमा अध्ययनरत 500 भन्दा बढी विद्यार्थीले we want जस्टिसका नारा लगाएका थिए।
विद्यालयमा छात्रा असुरक्षित रहेको भन्दै आरोपित शिक्षकमाथि कानुनी कारबाही हुनुपर्ने माग भइरहेको बेला उनीमाथि पीडितले दिएको उजुरीका आधारमा प्रहरीले आरोपी विरुद्ध मुद्दा दर्ता गरेको छ। अब विद्यालय सञ्चालनका लागि सहज वातावरण बन्दै गएको विद्यालय प्रशासनको भनाइ छ। सरकारवालाहरूको बैठक मार्फत निकास निकाली वार्षिक परीक्षा सञ्चालनको तयारीमा विद्यालय देखिएको छ।
अहिले अब यो परीक्षालाई विद्यार्थी भाइ बहिनीहरूको एउटा नैसर्गिक हिसाबले पठन पाठन गर्न पाउनु पर्ने अधिकार र वार्षिक परीक्षा आइरहेको छ। परीक्षामा कहिले चाहिँ हाम्रो परीक्षा हुन्छ भनेर अभिभावकले विद्यार्थी भाइ बहिनीहरूले प्रतीक्षा गरिरहेको अवस्थामा त्यो परीक्षालाई सहज ढङ्गबाट व्यवस्थापन गर्न अब त्यसलाई छलफल गरेर कति गतिदेखि त्यसको सेड्युल हामीले व्यवस्थापन गर्ने, परीक्षा त्यसलाई चाहिँ सहज ढङ्गबाट सञ्चालन गर्नुपर्छ भन्ने मान्यतामा अहिले हामी छलफल गरिरहेका छौँ।
गएको केही महिनाको यी घटनाहरू प्रतिनिधिमूलक मात्रै हुन्। पछिल्लो समय विद्यालयमा विशेष गरी किशोरीमाथि दुर्व्यवहारका घटना बढिरहेका छन्। कति घटना बाहिरिन्छन् त कतिपय भित्रभित्रै सामसुम पारिन्छ। तर बेला बखत बाहिरिने यस्ता खाले जघन्य घटनाले बालबालिकामाथि सुरक्षा चुनौती बढ्दै गएको देखिन्छ। शिक्षकले विद्यार्थीलाई आफ्नै छोरा छोरी झैँ प्रेम, स्नेह र ज्ञान भर्नु पर्दछ। तर कतै रोजगारी नपाएर शिक्षण पेसामा लागेका केही शिक्षकहरूले शिक्षक अर्थात् गुरुको परिभाषा नै बदल्देला भन्ने डर पैदा भएको छ। विद्यार्थीहरू विद्यालय जाँदा आउँदा वा पढ्दा कसैले जिस्काइहाले आफ्नो अभिभावक सम्झेर ती विद्यार्थीहरूले शिक्षकलाई गएर भन्ने गर्दथे, गुनासो गर्ने गर्दथे। तर अहिले शिक्षकदेखि विद्यार्थी भाग्नुपर्ने अवस्था आयो। यो एक दुईवटा जिल्लामा मात्रै होइन, देशैभर सामुदायिक विद्यालयमा मात्रै होइन, निजीमा पनि यस्ता कुदृष्टि लगाउने शिक्षकहरूलाई हदैसम्मको कारवाही नगरेसम्म नेपालको विद्यालय क्षेत्र विकृतिको दलदलमा फसी नै रहनेछ। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ दर्शकवृन्द ब्रेकपछि। अभिभावकले आफ्नो बालबच्चालाई विद्यालयको समयमा पुर्याएपछि ती बालबालिकाको अक्सर जिम्मेवारी विद्यालयले नै लिनुपर्दछ। अनुशासन, ज्ञान र इमान्दारिताको पर्याय विद्यालयमा सिकाइने हो। तर आजकल सामुदायिक विद्यालयमा कतिपय शिक्षकका लागि राजनीति गर्ने थलो बनेको छ, कतिपयका लागि यसै गरी बालबालिकालाई दुर्व्यवहार गर्ने अवसर बनेको छ। विद्यार्थीको भविष्य त भाँडमै जाओस्, अनि निजी विद्यालयका शिक्षकहरूको त के कुरा गर्ने र दर्शकवृन्द, विद्यार्थी अभिभावकबाट लुट्नकै लागि स्थापना गरिएको पासो झैँ निजी विद्यालयमा असल नैतिकताको जीवन त सिकाउनै सकेका छैनन्। विशेष गरी किशोरीहरू विद्यालयमा किन यौन दुर्व्यवहारमा परिरहेका छन्, त्यो देखाउनेछौँ यो रिपोर्टमा।
आजभोलि विद्यालय गएका छोराछोरी बेलुका घर फर्किन्छन् कि फर्किँदैनन् भन्ने पिरले अभिभावकलाई सताइरहन्छ। अझ बढी छोरीको हकमा डर मान्नुपर्ने अवस्था छ। पछिल्ला समय केही यस्ता घटना घटे जसका कारण अभिभावकमा स्वाभाविक रूपमा चिन्ता हुन्छ। पढ्न गएका छोरी चेली किन असुरक्षित भए त? यसअघिका घटना हातमा किताब बोकेर बलात्कृत भएर उखुबारीमा फालिएकी निर्मला होस् कि आफ्नै साथीबाट मारिएकी भागीरथी हत्या प्रकरण, जसले अभिभावकमा चिन्ता मात्रै थपेको छैन, परिवार नै विक्षिप्त भएको छ। यसपछि पनि थुप्रै घटना घटेका छन्। गएको चैत्र 10 गते मोरङको लेटाङमा विद्यालयका शिक्षकले छात्रामाथि यौन दुर्व्यवहार गरेको घटना सार्वजनिक भयो। आफ्नै छोरी समान कि छात्रामाथि गिद्धे दृष्टि लगाउने शिक्षकका कारण महिला प्रहरीले ज्यानै गुमाइन्। छात्रामाथि यौन दुर्व्यवहार गर्ने शिक्षकलाई प्रहरीले नियन्त्रणमा लिएर प्रहरी चौकीतर्फ लैजाने क्रममा झडप हुँदा भिडले प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यानै लियो। लेटाङ घटना सेलाउन नपाउँदै उदयपुरमा पनि अर्को घटना घट्यो। गएको चैत 22 गते एसईई तयारीका लागि ट्युसन पढ्न बिहान घरबाट निस्किएकी 16 वर्षीय कविता सुनुवार बाटैमा मारिन्। उदयपुरको बेलाका नगरपालिका वडा नम्बर 3 कोशी जनता माध्यमिक विद्यालयमा अध्ययनरत कविताको योजनाबद्ध ढङ्गले आफ्नै साथीले हत्या गरे। केही दिन अघि मात्रै खोटाङको महुरे गढी बहुप्राविधिक शिक्षालयका प्रधानाध्यापक इन्द्रप्रसाद आचार्यमाथि पनि यौन दुर्व्यवहार गरेको आरोप लागेको घटना बाहिरिएको थियो। विद्यालयमा आयोजित सांस्कृतिक कार्यक्रमको समापन हुँदै गर्दा कक्षा कोठामा बोलाएर प्रधानाध्यापक आचार्यले छात्रालाई दुर्व्यवहार गरिरहेको अरू विद्यार्थीले देखेका थिए। यी त प्रतिनिधि घटनाहरू मात्रै हुन्। कता जाँदैछ हाम्रो समाज? सरस्वतीको बास भएको विद्यालय जस्तो पवित्र क्षेत्रमा आजभोलि किन हुँदैछ बदनाम? विद्यार्थीहरू किन असुरक्षित महसुस गर्दैछन्?
नैतिक शिक्षाको कमीले गर्दाखेरि हो भन्ने लाग्छ मलाई चाहिँ। पहिला पहिला पनि विद्यालय जाने विद्यार्थीहरू हुन्थे, तर त्यहाँनिर कस्तो अनुशासनका कुराहरू हुन्थे भने ती विद्यार्थी भनेका छोरीहरू हुन् भनेर शिक्षकले चाहिँ त्यसरी त्यो साइनोले हेर्थे भने अहिले चाहिँ अलिकति विद्यार्थीहरूलाई शिक्षकले गर्ने कारोबारमा चाहिँ बढी उनीहरूको यो हुन्छ नि यौन इच्छा परिपूर्ति गर्ने एउटा माध्यमको रूपमा चाहिँ लिइराखेको हो कि भन्ने खालको कुरा बाहिर आइराखेको छ।
विद्यालय जाँदा शिक्षकबाट यौन हिंसा खेप्नुपर्ने, सँगै हिँडेका साथीबाट मारिनुपर्ने, कहिलेसम्म रहिरहन्छ समाजमा यस्तो त्रासदीपूर्ण घटना? अनि विद्यालय पढ्न गएका विद्यार्थीले हुन् कि ज्याला मजदुरी गर्न गएका श्रमिक ढुक्क भएर घर फर्कने वातावरणको सुनिश्चितता राज्यले गर्नुपर्छ कि पर्दैन? धेरै विद्यालय राम्रा होलान्, धेरै शिक्षक राम्रा छन्, तर शिक्षा क्षेत्रमा पनि यस्ता केही खलपात्रको इन्ट्री भएको छ जसका कारण अन्धकारलाई हटाएर उज्यालोतर्फ लम्कन प्रेरित गर्ने शिक्षा आफैमा बदनाम हुँदैछ। यी त समाजमा बाहिरिएका र देखिएका प्रतिनिधि घटना मात्रै हुन्। यस्ता कयौं घटना भित्रभित्रै दबाइएका छन्। इज्जत र प्रतिष्ठाको ध्वास, केही नलागे डर र धम्की दिएर पनि कति हिंसाहरू भित्रै मिलाइएका छन्। लेटाङ घटनाको किनारा नलाग्दै नवलपुरको गैडाकोटमा फेरि शिक्षकले नै छात्रालाई अश्लील भिडियो देखाएको घटना बाहिरिएको छ। शिक्षकको बिल्ला भिरेर आफ्नो छात्रामाथि गिद्धे दृष्टि लगाउने यस्ता कलङ्कित पात्रहरूलाई हदैसम्मको सजाय हुनुपर्छ, जसका कारण अर्कोले कुदृष्टि लगाउने चेष्टा नगरोस्।
यदाकदा घटेका घटनाबाट पनि हामीले धेरै पाठहरू सिक्नुपर्छ र त्यसको वास्तवमा परिणति चाहिँ के कारणले त्यो भयो त भन्दा तपाईँको त्यो मान्छे नै गलत मान्छेहरू त्यो क्षेत्रमा प्रवेश गरे, जसको उद्देश्य नै, जस्तो म हजुरलाई एउटा कुरा भन्छु, म विशुद्ध म शिक्षक हुन्छु भन्ने उद्देश्य राखेर म शिक्षण पेसामा लागेको मान्छे र त्यसरी जसले एउटा आफ्नो पेसालाई आफूले डिटर्माइन गरेर म यही पेसामा लाग्छु, शिक्षण पेसामै लाग्छु भनेर लागेको मान्छेहरूबाट अथवा त्यो शिक्षकहरूबाट त्यो खालको दुर्व्यवहारहरूको घटनाहरू आएको छैनन्, यसमा म ढुक्क छु। र केही त्यस्ता खराब व्यक्तिहरूबाट यो खालको छ। त्यसमा चाहिँ अब हामीले के चाहिँ स्वीकार गर्नुपर्छ भने शिक्षा क्षेत्रमै लागेका मान्छे हुन् तिनीहरू पनि, तर तिनीहरू चाहिँ तिनीहरूको कुनै एउटा स्वच्छ उद्देश्यले त्यसरी आएको चाहिँ मानिँदैन तिनीहरूलाई।
नवलपुरको गैँडाकोटमा रहेको जनक नमुना माध्यमिक विद्यालयमा पढाउने शिक्षकले विद्यार्थीलाई अश्लील भिडियो देखाएपछि स्थिति तनावग्रस्त भयो। विद्यार्थी आन्दोलनमा उत्रिए, विद्यालयमा आगो बलियो, मोटरसाइकल जलाइयो, ढुङ्गामुढा भयो, विद्यालय क्षतिग्रस्त बन्यो। घटनाबारे स्कुल प्रशासनलाई जानकारी गराउँदा समेत बेवास्ता गरेपछि विद्यार्थी आक्रोशित भएका हुन्। उल्टै शिक्षक जोगाउन विद्यालय लागेको भन्दै विद्यार्थी आन्दोलनमा उत्रिएका थिए। समग्रमा विद्यालय क्षेत्रमा अहिले अराजकता शिक्षक, विद्यार्थी र व्यवस्थापन सबैमा देखिएको छ। न विद्यार्थीले गुरुको मान राख्न सकेका छन्, न शिक्षकले आफ्नो प्रतिष्ठा जोगाउन सकेका छन्, न व्यवस्थापकले गाम्भीर्यता देखाएको छ। करोडौँ बजेट खर्च गरेर अग्ला चिल्ला भवनहरू बनाएर मात्रै वास्तविक शिक्षालयको आभास हुँदैन। गुणस्तरीय शिक्षाका लागि त यस्ता विकृतिहरूको अन्त्य हुन जरुरी छ।
नवलपरासीको गैडाकोटमा विद्यार्थीमाथि भएको दुर्व्यवहार एक प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता कतिपय घटनाहरू मिडियामा आउँछन् र दुनियाँले थाहा पाउँछन्। कति त गाउँमै स्कुलमै मिलापत्र भएर सामसुम पारिसकिएको हुन्छ। त्यसरी मिलापत्र गर्दा सामसुम पारिँदा अपराधी मानसिकता बोकेकाहरूको मनोबल झन बढेर जाने देखिएको छ। आज जसरी जनक नमुना माध्यमिक विद्यालयका साना विद्यार्थीहरू आफ्नो इज्जतका लागि लडिरहेका छन् नि, त्यसै गरी हरेक विद्यालयमा परिवारमा बालबालिकाहरू आफै सचेत बन्नुपर्ने अवस्था आएको छ। र अर्को कुरा, बालबालिकाहरू पनि सानै उमेरमा मोबाइल र इन्टरनेटको लतमा फस्दा उनीहरूमाथि अनेकन सङ्कटहरू आइपरिरहेका छन्। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। इन्टरनेट र प्रविधि आजको दिनमा घर घरमा पुगिसकेको छ। सहरमा मात्रै होइन, गाउँमा पनि इन्टरनेट पहुँच सहजै भइसकेको छ। यसको सकारात्मक फाइदाहरू छन्, तर राम्रो भन्दा नराम्रो घटनाका लागि यो सुविधा दुर्भाग्य बनेको छ। सदुपयोग भन्दा दुरुपयोगले मानिसलाई यस्तो अवस्थामा पुर्याएको छ। यही मोबाइलका कारण घर झगडा, बालबालिकाको भविष्य ध्वस्त अनि सृजनशील मानिसहरूको समय बर्बादी बनिरहेको छ। यो दोष मोबाइलको होइन, प्रविधिको होइन, हामी प्रयोगकर्ताहरूको हो। प्रविधि हाम्रो अनुकूल चलाइनु पर्ने हो, तर प्रविधि अनुकूल चल्न खोज्दा अथवा उद्यत हुँदा अश्लीलताले प्रश्रय पाइरहेको छ। बाँकी यो रिपोर्टमा हेरौँ।
आजकाल फेसबुक, टिकटक प्रयोग नगर्ने बालबालिका सायदै होलान्। 4-5 कक्षा पढ्ने बालबालिकाको पनि टिकटक र फेसबुक एकाउन्ट खुलेको छ। टिकटकमा हेर्नुहोस्, विद्यालय पोसाकमा बालबालिकाको अभद्र नृत्य र हावभाव। यस्ता दृश्यहरू अहिले टिकटकमा सयौंको सङ्ख्यामा देख्न सकिन्छ। विद्यालयको पोसाकलाई फेसन बनाएर विशेष गरी बालबालिकाहरूले अभद्र दृश्यहरू सामाजिक सञ्जालमा भिडियो बनाएर अपलोड गर्ने गरेका छन्। मानसिक रूपमा अपरिपक्व उमेरमै अश्लीलता झल्काउने किसिमका हावभाव दिएर भिडियो बनाउने, त्यो पनि विद्यालयकै पोसाकमा। टिकटक र फेसबुकमा देखिने यस्ता दृश्यहरूले हाम्रा भविष्यका कर्णधारहरू कुन बाटोमा लम्किरहेका छन् भन्ने देखाउँछ। विद्यार्थीहरूलाई गुणी बनाउने, ज्ञानी बनाउने र सत्मार्गमा हिँडाउने गुरु, शिक्षक र घर परिवार नै हो। तर सामाजिक सञ्जालमा छाडा जङ्गलीपन देखाई विद्यालय विद्यार्थी पोसाककै धज्जी उड्ने गरी यस्ता सामग्री प्रस्तुत हुँदा पनि ती जिम्मेवार व्यक्तिहरूको आँखा खुलेको छैन। यसलाई प्रविधिकै दुरुपयोग भनिन्छ। सदुपयोग गरे यस्ता प्रविधिले मानिसलाई सानै उमेरमा दिग्गज बनाउँछ, तर यसै गरी अश्लीलतामा समय व्यतीत गरे फोकट्या बाहेक अरू केही हुन्न। पछिल्लो समय सञ्चार प्रविधिको दुरुपयोगले बालविवाह र महिला हिंसाका घटना बढ्दै गएका छन्। मोबाइल, इन्टरनेट लगायतका प्रविधिको दुरुपयोगले बैतडीमा पनि बालविवाह चुनौतीपूर्ण बन्दै गएको छ। सञ्चार क्षेत्रको विकास भएसँगै पछिल्लो समयमा ग्रामीण स्तरमा पनि सबै नागरिकहरूको हात हातमा मोबाइल फोन, इन्टरनेट सेवा पुगेको छ। मोबाइल इन्टरनेटले गाउँमा किशोर किशोरी उमेर नपुगेरै भागेर विवाह गर्ने चलन पनि बढ्दै गएको छ। पहिले गरिबी र अशिक्षाका कारण बालिकाहरूका बिहे भए, अहिले प्रविधिले किशोरीहरू एसईई नै उत्तीर्ण नगरी विवाह गर्न तम्सिने भएका छन्। त्यसका लागि यस्ता प्रविधि र मोबाइल एपहरूले नै सानैमा घरजम गर्ने स्थितिमा पुर्याएको छ।
जो मान्छे आत्मबल दह्रो छैन, जो मान्छे आर्थिक रूपमा मजबुत छैन, जो मान्छे पारिवारिक रूपमा ऊ अलिकति निमुखा छ होइन, त्यो मान्छेको छोरा छोरीहरूलाई नै यस्ता केसहरू, यस्ता घटनाहरू घटिराखेका छन्। त्यसले गर्दाखेरि परिवारको अभिभावकहरू आर्थिक रूपमा मजबुत हुनुपर्ने अनि शैक्षिक रूपमा पनि मजबुत हुनुपर्ने, अलिकति पढे लेखेको जस्तो म आफैलाई पनि हामी जतिको परिवारको छोरीहरूलाई यस्तो खालको घटना अलिक कमै घट्छन् होला जस्तो लाग्छ।
त्यसो त मोबाइल तथा इन्टरनेटको दुरुपयोगले बालबालिकाहरूको पढाइमा मात्रै होइन, जिन्दगी नै बर्बादीको बाटोमा पुर्याइरहेको छ। सञ्चारले एक ठाउँको खबर अर्को ठाउँमा कम समयमा सुन्न सकिन्छ। देश विदेश कुन ठाउँमा के भएको छ भन्ने हेर्न पनि सकिन्छ। तर हाम्रो देशका किशोर किशोरीहरू फोहोरी, अश्लील र अनावश्यक घमाइलोमा अल्झिन थालेका छन्। प्रविधि र सङ्गतले नै होला आजकल न विद्यार्थी शिक्षकका अगाडि विद्यार्थी जस्ता छन्, न शिक्षक विद्यार्थीका अगाडि शिक्षक जस्ता छन्। अहिले शिक्षक र विद्यार्थी बीचको दूरी नामेट भइसकेको छ।
ले मात्रै भित्र्यायो भन्न त नभनौँ होइन, प्रविधिले कतिपय सकारात्मक परिवर्तनहरू पनि ल्याएको छ, सकारात्मक कुराहरू छन्। जस्तो विद्यार्थीले अहिले भन्नुहोस् एउटा उसलाई समस्या आयो भने उसको टिचर चाहिँ कुनै एउटा ग्याजेट्स हुनसक्छ, उसको टिचर भनेको एउटा ल्यापटप हुनसक्छ। ल्यापटप उसले खोलेर तपाईँको आफूले नजानेको कुराहरू त्यहाँबाट अपडेट हुनसक्छ। त्यो शिक्षकै ल्यापटप पनि बनाउन सक्छ यदि प्रविधिलाई उसले सही रूपले प्रयोग गर्यो भने।
अहिले 7-8 कक्षामा पढ्ने विद्यार्थीको हात हातमा मोबाइल देखिन्छ। विद्यालयहरूमा कक्षा सञ्चालनमा कडाइ गर्न खोजिए पनि न शिक्षकहरू यसमा सफल देखिएका छन्, न बालबालिकाहरूले घरमा अभिभावकहरूलाई नै टेर्ने गरेका छन्। सञ्चार साधनका गलत प्रयोगले गर्दा हत्या, हिंसा, बलात्कारदेखि महिला हिंसा समाजमा सिमसारमा जलकुम्भी मौलाए झैँ मौलाइरहेको छ।
त्यसकारण मैले सुरुमै पनि भने, अहिले मोबाइल भन्ने प्रविधिले बेरोजगार मानिसहरूलाई आफू बेरोजगार छु भन्ने नै भुलाइदिएको छ। रोजगार हुनेहरूलाई पनि धेरै कामको चिन्ता छैन, जिम्मेवारीमा दत्तचित्तता छैन। यसले न मानिसलाई मेहनती बनाउन सकेको छ न अध्ययनशील। फोकटमा समयको बर्बादी भइरहेको छ। प्रविधिको सही सदुपयोग नहुँदा जाँदा जाँदै मूल प्रसङ्ग दर्शकवृन्द, बालबालिकाहरूलाई धेरै मोबाइलमा लत नलगाइदिउँ, उनीहरूलाई मोबाइल बाहेक अरू पनि संसार छ है भन्ने देखाउँ, समाजलाई सृजनशील बनाउन सहयोग गरौँ। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।